मजा आउँदैछ नि कोदो रोप्नु?
नङ दुख्न थाल्छ।
नङ दुख्न थालिसक्यो हो र? ल अहिले खाइदियो है त, छप्प लगाएर। खन्यु, ल खन्यु छ यहाँनिर। खन्यु अब कस्तो हुन्छ यसपालि पहिलोचोटि धेरै समयपछि। के ए खन्यु? पहिला त यस्तो सानो हामी कम्ती खाँदैनौँ हो, यो त नखाएको। हामीले काँक्रा खाइरहेको छौँ, अर्ग्यानिक काँक्रा घरमै फलेको। फेरि अब हामी चाहिँ बारीतिर लाग्यौँ, कसँगले ढोको बोकेर। हेलो, नमस्ते एभ्रिवान, गुड मर्निङ, सेवा, welcome welcome back to my YouTube channel. फेरि पनि हजुरहरूमाझ न्यू र न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। र अहिले चाहिँ हामी बिहानै काम झुल्के साथसाथै हामी चाहिँ कोदो रोप्न जाँदैछौँ बारीतिर। ल यहाँ चाहिँ अनि हाम्रो घर बारीको छेउमा चाहिँ म भर्खर भर्खर सुरु गरेको कोदो रोप्नु, मकैहरू पनि धमाधम सुक्नु थालिसकेको छ। अनि हामी चाहिँ तल्लो बारीतिर जाँदैछौँ कोदो रोप्नका लागि बिहानै तिनजना। अनि मान्छे अगाडि गइसक्नु भइसक्यो बिहानै। हामी चाहिँ खाजा खाएर अनि जाँदैछौँ। अब गाउँघरमा यस्तै हो, कामले कहिले छोड्दैन, काम गरिराख्नुपर्छ, फुर्सद भन्ने खासै हुँदैन। अनि र आजको हाम्रो मौसमको कुरा गर्नुपर्दा चाहिँ मौसम यस्तो छ, सर कुहिरो लागिरहेछ पारिपट्टि। बिहानै पानी पर्दा अलिकति बिहान पानी पर्।
बिहान बिहान त्यस्तो हुन्छ, दिउँसो चर्किन्छ।
ल यहाँ हामी चाहिँ बारीमा आइपुग्यौँ। यहाँनिर यस्तो छ नि, कुहिरो खतरा लागिरहेछ एकदम। काम गर्नु चाहिँ यस्तोमै शीतल हुन्छ। आम्मामा कुहिरोले बब्बाल देखिरहेछ है कुहिरोले गर्दाखेरि। अनि यहाँनिर यस्तैमा काम गर्नु शीतल हुन्छ क्या, काम गरिराख्नु जस्तो जाँगर चल्छ। अनि फेरि घाम लाग्यो भने चाहिँ बिजोग हुन्छ। ल हाम्रो यहाँको मकै पनि पाक्नु थालेछ, सुक्नु थालिसकेछ। के ए खन्यु? पहिला त यस्तो सानो हामी कम्ती खाँदैनौँ हो, यो त नखाएको त थुप्रो भयो।
मैले त अस्ति पनि खाएको।
खन्यु ए
खोजिने।
देखाउ त, ल देखाउ त यता। यो को कसले खानुभएको छ है खन्यु? यस्तो चाहिँ खन्यु भन्छ यसको। यो चाहिँ ऊ माथि त थुप्रो पाकेको छ त नि। यो कसले खानुभएको छ कमेन्ट गर्नुहोला, को कोलाई मनपर्छ थाहा छ कि छैन यो। उफ यता पनि छ, ऊ त ऊ पाकिरहेछ त, ऊ त्यता हो त्यहाँ ऊ मासतिर।
खै
पहिला हामी सानो आउँदैन थियौँ यो यस्तो खानु खोजी हिँड्थ्यौँ।
पुग्थ्यौँ खोजेर खानुलाई
हो यो यस्तो मिठो हुन्छ नि यो। राखिराख न धोएर ल उयो माथि राखिराख त हो त्यहाँ।
धोएर। यहीँ होस् ल।
अनि यहाँनिर चाहिँ फेरि यो अघौटे कोदोहरू यो हल्का हल्का रोपिरहेको थियो यहाँनिर हल्काले छ। अब त मकै त सुक्नु थालेछ त 4-5 दिनमा। ल यहाँ मम चाहिँ कोदो रोप्नु थालिसक्नु भएछ, यत्रो रोपिसक्नु भएछ गुटुङटुङ तरिकाले।
त्यो सबै झारेको मम्मी। माथिल्लो घरमा।
ल साथीहरू, अब यहाँनिर चाहिँ हामी यहाँनिर काम गर्न सुरु गर्छौँ। यहाँनिर कोदो रोप्ने धमाधम काम गाउँघरमा यति बेला कोदो रोप्ने नै एकदम धमाधम छ। खेती गर्नेहरू खेती त लगभग हाम्रोतिर सक्यो, हाम्रोभन्दा अलिक तलतिर पानी नपुगेर पानी नपरेर चाहिँ अलिकति सकेकै छैन। अब हामी पनि खन्नु सुरु गर्छौँ। अब भाइ खन्ने कि रोप्ने? ल
तिनजना रोप्नु।
म खन्छु। अब त मकै त हल्का हल्का 2-4 दिनमा त अब हुने छ त, सकिने छ त, सुक्ने छ सबै।
हामीलाई चाहिन्छ त यहाँ, त्यसलाई पनि चाहिन्छ, त्यसलाई चम्चो हो भने त्यसले चाहिँदैन भन्ने।
ल हाम्रो चाहिँ यहाँ कोदो रोप्नु धमाधम, बाहिरमा चाहिँ खन्ने।
त्यही पैसा पनि
मम्मी यहाँ जुनु चाहिँ टक्क कोदो रोप्नु धमाधम छ। हात त दुखेको छैन नि जुनु? दुखेको छैन?
मैले रोपेकै आज त।
अझै ल कोदो चाहिँ यसरी गाउँघरमा यसरी रोपिन्छ कोदो।
ए हिजो कोदो दिवस हो, कोदो दिवस हो नि साथी।
कोदो पनि ए हिजो कोदो दिवस हो।
कोदोको महत्त्व मधेसतिर यति पानी नपरेर
कोदो दिवस,
हिजो
कोदोको महत्त्व बताउँदै थियो क्या त पानी परे।
प्रेम दिवस पनि के भन्दैछ? प्रेम दिवस।
को त कोदो दिवस को त कोदो दिवस भनेको
यो कोदो रोप्ने तरिका चाहिँ दुई तरिकाले हुन्छ। एउटा यसरी रोप्दै रोप्दै पछाडि सरो, अनि अर्को भनेको चाहिँ फेरि रोपेकोबाट नै कुल्चिँदै आउने तरिका हुन्छ।
त्यो मधेसतिर धान रोप्नु पाएको छैन, कोदो रोप्ने अरे अनि हो कोदो दिवस हुन्छ।
यो चाहिँ हाम्रो ठाउँ अनुसार, यो चाहिँ ठाउँ अनुसार रोप्ने तरिका हो।
त्यो धान रोप्नु पाएको भए त बोल्यो नि त्यो किनेको कुरा बिसकेको।
बेसीतिर चाहिँ अलिक यो जब कोदो रोप्दै हुन्छ नि, यता कोदो रोपेकोपट्टि चाहिँ खिच्दै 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 आएर पर चट्ट पिरा राखेर बस्दै बस्दै रोप्छ। अनि हाम्रोतिर चाहिँ यो तरिकाले रोपिन्छ, पछाडि सर्दै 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 रोपिन्छ यसरी हाम्रो एरियातिर चाहिँ। अनि यहाँदेखि हाम्रोदेखि तलतिर चाहिँ बेसीतिर चाहिँ यता बस्छ टक्क पिरामा राखेर उल्टो टक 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 रोप्दै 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 यता फर्केर रोप्छ, यता फर्केर रोप्ने, हाम्रोतिर उता फर्केर। अनि खनाइ यसरी खन्ने तरिका चाहिँ यो हो गाउँघरमा। फेरि मकैबारीमा खनाइ हुन्छ हाम्रो। बेसीतिर चाहिँ सबै यस्तो यो मकैहरू सब झिकिसकेर चाहिँ मकै खुल्लामा जोतेर चाहिँ रोप्नुहुन्छ तलतिर चाहिँ। हाम्रोतिर चाहिँ मकैबारीमै धमाधम मकैबारीमा फेरि खन्नु रोप्नु झ्याउ हुन्छ। यसरी मकै जोगाउँदै गर्नुपर्छ, ढिलो पनि हुन्छ खन्नको लागि। अनि तर यसो अलिक तलतिर चाहिँ जोतो टक्क, अनि त्यसपछि अलिअलि मान्छेले खन्नु मिलायो, यसरी बस्दै बस्दै रोप्दै रोप्दै आउँछ। यो चाहिँ हाम्रो धमाधम छ। यहाँनिर चाहिँ गाडी हिँड्ने रोड छ, अनि यता पारिपट्टि जङ्गल, अनि यता मास्तिर बारी, यता उँभो यस्तै छ। यहाँको हाम्रो बारीहरू चाहिँ गाउँघरमा यस्तै हो, कामहरू चाहिँ कहिले सकिँदैन। अब यो कोदो रोपिसक्नु लगत्तै मकै भाँच्यो, मकै भाँचेपछि फेरि मकैलाई सराउनु पर्यो, सराएर थाक्रा लाउनु अरे, फेरि कोदो घाँस दाउरा गरिराख्नुपर्छ। गाउँघरमा यस्तै हो, यस्तै जीवन, गाउँले जीवनशैली यसरी नै दिनचर्याहरू बितिरहेछ। ल अब चाहिँ हामीले तल्लो गरा खनिसक्यो। यो चाहिँ हामीले अब यहाँनिर रोप्नु धमाधम नै छ मम्मी र जुनु। अन्त हामी चाहिँ यहाँनिर अब यहाँ यो गरा खन्छौँ। यहाँनिर पहिला झार उखेलेर यो झारहरू यत्रो यत्रो छ, यो झारहरू यत्रो यत्रो छ, यो झारहरू उखालेर चाहिँ अब यहाँ हामीले यहाँ खन्नुपर्ने हुन्छ। यहाँनिर यस्तो छ झारहरू चाहिँ, त्यो छ, यो झारहरू उखालेर चाहिँ
मजाले पाइसकेको छ। मकै त कुनै कुनै मजाले
मकै त पाक्नु थालिसक्यो नि, यो कुनै हरियै छ। खासै यसपालि पोली खाइएन हौ मकैहरू पोलेर।
पोले खाना नि के।
अनि यतातिर रहेछ यो म कोदोहरू, यो अगाउटे कोदोहरू, यो चाहिँ अगाडि रोपेकोहरू। अब हामी यहाँनिर झार गोडेर यहाँनिर खन्छौँ है त। ल साथीहरू, अब चाहिँ हाम्रो घर जाने बेला भइसकेको छ, खाना खाने टाइम भयो। अब लगभग 10 बज्न लागिसकेको छ। अहिलेको मम्मी चाहिँ यहाँ एकछिन यहीँ बस्नुहुने अरे, कोदो रोप्दै रोप्दै बाँदर रुङ्दै, बाँदर आउने यता जङ्गल यता छ, त्यो एकछिन रुँगेन भने पनि फेरि कतिखेर आउँछ बाँदर थाहै हुँदैन। अनि र अब हामी चाहिँ खाना खाएर आउँछौँ, अनि त्यसपछि हामी आएपछि मम्मी जानुहुन्छ। जुनुले चाहिँ यहाँनिर घाँसहरू तयार गर्दैछ लानुको लागि, घर लानुको लागि झारहरू। अनि अलिकति भाइले चाहिँ खनिदिने अरे, अनि यहाँ खनेर हामी यहाँ घरमा जान्छौँ। घरमा गएर खाना खाएर फेरि आउँछौँ हामी।
यो घाँस चाहिँ यहीँ होस् है, झार झार।
हामी चाहिँ अब घरमा आइपुग्यो, अब खाना खाने तयारी। जुन यहाँ चाहिँ खाना पसिसकेको छ। अनि मौसम लुगार केटो चाहिँ काम छैन रहेछ, लखर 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 ल डुलिरहेछ। के काम छ? काममा हिँडेको?
म बेरोजगारी मान्छे,
बेरोजगार नभन हौ, त स्टुडेन्ट पो त,
बेरोजगारी
विद्यार्थी मान्छे। यो चाहिँ एकछिन
बायोलोजी लिएर
पढेको मान्छे उहाँ चाहिँ। म चाहिँ यहाँ अब खाना खान लागिरहेको छु, खाना यहाँ तयारी।
ठुलो भाइ हामी त
खानाहरू अब खाना खाएर खाना लगत्तै हामी चाहिँ बारीतिर फेरि जान्छौँ है त। अनि मौसम भए पनि आज कोदोको बिउ गोड्ने अरे,
गो बिउ होइन हौ, बारी।
ए बारी गोड्ने हो कोदो रोप्नु लागि होइन, कोदो रोप्नु धमाधम छ सबै त्यो लगातार काम चाहिँ चलिरहेछ गाउँघरमा, यस्तै बारीतिर खेततिर त लगभग सक्यो हाम्रोतिर।
यस।
ल अब हामी चाहिँ टन्न खाना पनि खाइसक्यो। अघि टिपेको यहाँनिर के भन्छ यो खन्यु, ल खन्यु छ यहाँनिर।
है मैले
खन्यु अब कस्तो हुन्छ यसपालि पहिलोचोटि धेरै समयपछि यसरी खाने खन्युलाई चाहिँ।
भाइलाई राखिदिनु,
भ्युज त
लु के गर्छ त अनि बिनाउनुमा त के हो तँलाई कतै खानु हुन्थ्यो खन्युलाई चाहिँ। पहिला पहिला चाहिँ निकै खाइन्थ्यो, यस्तो खोजी खोजी खाइन्थ्यो। अहिले
खतरा यहाँ फाल्छ है।
चाहिँ जाऊ त काँक्रा पनि लाने बारी। कत्रो पुगेको काँक्रा पनि लाने, पानी पनि बोकेर लानु पऱ्यो होइन। अब हामी यहाँनिर
खोर्सानी
बारी जान लागिरहेको छौँ। अब फेरि चट्ट लाएर बारीमा गएर खन्ने हो झन् कि झन्।
खोइ त।
आजको मौसम चाहिँ एकदम दामी भयो, काम गर्ने खालको मौसम, हल्का हल्का घरिघरि घाम लाग्दैछ। खाइदियो। अब हामी चाहिँ बारीतिर लाग्यौँ कसँगले ढोको बोकेर। ल यहाँ चाहिँ पानी काँक्राहरू छ।
पन्थाउने आज बारी मौसम
मौसम भाइ पनि आज बारी पन्छाउने अरे।
को को खेताला खोज्ने
हामी चाहिँ बारीतिर लाग्यौँ। अनि यहाँनिर चाहिँ हावा पानीले गर्दाखेरि यस्तो छ मकैको हालत, यस्तो लडेर हाम्रो पनि सबै लडेर यस्तो बाँधेको छ सबै यस्तो। अब यहाँ हामी चाहिँ गएर बिउ काट्नुपर्ने हुन्छ, बिउ सकिएको होला बिहान। अनि आज चाहिँ त्यहाँ हाम्रो त्यहाँको तल्लो बारीको चाहिँ सकौँ भन्ने कुरो हो। अब हेरौँ गर्दै जाऊँ के हुन्छ। हामी चाहिँ यहाँ बारी आइपुग्यौँ। अब बारी आइपुगेर यहाँ हामी चाहिँ बिउ काट्नु सुरु गरिसक्यौँ। जे बिउ पनि कति मसिनो रहेछ हौ, के यस्तै हो बिउ?
मसिनो चाहिँ यतापट्टि चाहिँ ठुल्ठुलो थियो, यता मसिनो, धेरै मसिनो चाहिँ झाँटेको छ।
यसरी हामी चाहिँ बिउ काट्न थाल्यौँ।
यो फोन उयो डोकोमा राखिदिनु भयो।
गाउँघरमा यस्तै हो, यी काम गर्यो कहिले कामले छोड्दैन। साथीहरू यहाँ हामी चाहिँ बिउ गर्ने क्रममै छौँ। एकदमै पसिना आइरहेछ, एकदम घाम पनि घरिघरि खतरा चर्किरहेछ। घामै नलागे पनि पसिनाले चाहिँ मार्ने नै भयो। कति पनि गरेको छैन। यो त बिउ गर्नु त मेलै नसक्दो रहेछ नि त नि, यो बिउ उखाल्नु त
अनि
हेर्दाखेरि यति छ। अनि यहाँ म चाहिँ त्यही भएर पानी खान लागिरहेको छु। लास्ट गर्मी भयो, पसिना आएर
यो मैले त्यहाँदेखि यहाँसम्म अनि त्यो 4 वर्ष लगाएदेखि तेरो त 5-6 वर्षमा गएको।
मार्ने भयो। शीतल ताप्नु भनेको वरिपरि खै त्यस्तो त्यति धेरै शीतल ताप्ने उचित ठाउँहरू पनि छैन, त्यही भएर यत्तिकै बस्नुपर्ने भयो। यहाँ एकछिन म शीतल ताप्छु होला एकछिन। अब अति गर्मी भयो, आऊ शीतल ताप्नु नताप्ने हो त, कन्फर्म हो त। पानी नखाने, पानी पिउ, पानी पिउनु भनेको स्वास्थ्यलाई एकदम राम्रो। गर्मीले त मार्ने भयो, मार्ने भयो। ल अब म चाहिँ यहाँ पानी खान्छु, अनि पानी खाएर फेरि बिउ खेल्नेतर्फ नै लाग्छु है त। साथीहरू हेर्दै गर्नु होला। अब चाहिँ हाम्रो काँक्रा खाने समय भइसकेको छ। दिउँसोको अहिले 12 बजेको छ, मध्याह्नको 12:30। एकदम गर्मी फिल भइरहेछ, अनि त्यही भएर हामी चाहिँ काँक्रा खान लागिरहेछौँ। अनि फेरि काँक्रा खाएपछि चाहिँ ड्याङको ड्याङ मकैबारीमा खन्ने हो, मकैबारीमा खन्ने हो। यस्तो दामी हावा आयो, यस्तो दामी हावा आयो त कस्तो काम गर्नु मजा हुन्थ्यो। बिहानको समयमा चाहिँ काम गर्नु एकदमै मजा भइरहेको थियो, घाम नभएर। अहिले चाहिँ घरिघरि यस्तो घाम चर्किँदैछ नि। र हामी चाहिँ काँक्रा खाँदै खान लागिरहेछौँ।
मम्मी आइपुग्नु भयो।
आउँदै हुनुहुन्छ होला नि। ल बसौँ बसौँ, त्यहीँ बसौँ न। यस्तो मिठो हावा आइरहेछ। नगर्दा हुन्छ त फेल्दै फुत्तै।
सिधै काट्दिनँ म त।
मलाई सानो पिस मात्रै। अनि यस्तो सिधा काटेको अनि आमा सिधा छ त नि। ल ऊ धुलो लागिसक्यो अर्कोतिर पनि।
कता?
ऊ चिरिरहनु भएको छ, काँक्रा चिरिरहेकी छिन्। ल मैले खाइदिएँ है त, छप्प लगाएर।
मेरो मोबाइल पो चिसो भयो त।
यो काँक्रा के भएको कुरुक कुरुक हुन्छ त?
यो बोटै मरेर होला। नुन खोर्सानी नखाने?
नखाने।
गर्मी भने केही पनि खानै मन लाग्दैन गर्मी त, गर्मीले गर्दा।
नुन खोर्सानीसँग खानुको छुट्टै मजा होइन त फेरि।
त अलिक मिठो रहेछ काँक्रा है हिजोको भन्दा। पोलेर।
फेरि घाम चर्किन थाल्यो। आम्मा। ल यहाँ चाहिँ फोका बिउ काट्दाखेरि ठेउला उठेर पनि फुटिसकेको छ। जुनको चाहिँ पोलो पानीले भेटेपछि पोल्छ नि,
गर्मी हो के साह्रो हो त्यसले त।
गर्मीले मार्ने भयो। बस्ने ठाउँ शीतल पनि छैन, कहाँ बस्नु सब
रुख थियो, रुख ढाली गयो।
रुख छैन। हामीले काँक्रा खाइरहेछौँ, अर्ग्यानिक काँक्रा घरमै फलेको। अनि चाहिँ अब त्यो काँक्रा खाएर सुरु गर्छौँ। झन् किजा मकैबारी दराम दराम हरियो काँक्रा कम कम भन्दै अब चाहिँ मकैबारी चाहिँ दराम कि दराम खन्ने हो काँक्रा खाएर।
मिल्दैछ त मकैबारी।
काँक्रा पनि खाइसक्यो अनि घाम पनि एकदम लागिरहेछ। अब खन्नुपर्ने अवस्था यस्तै घाम नभने पनि अब चाहिँ रोप्नु सुरु गरिसकेको छ। म पनि खन्नु सुरु गर्छु। अब यहाँ थोरै बाँकी छ, थोरै थोरै मात्रै छ। अनि त्यसपछि माथिल्लो घरमा ल हेर्नु त यस्तो छ, घामले गर्दा सब ओइलेर कोदोहरू यस्तो कडा घाम लागिरहेछ क्या, यस्तो टन्टलापुर लागिरहेछ घाम। सब यस्तै घाममा पनि खन्नै पर्यो, के गर्नु, नखनी नहुने गाह्रो छ। मजा आउँदैछ नि दिनु कोदो रोप्नु,
नङ दुख्न थाल्छ कि
नङ दुख्न थाल्छ क्या हो र?
एक दिन रोप्दै नङ दुख्छ हौ, के भयो? गरी खान नसकिने पऱ्यो त बुढो, के गर्नु?
नसकिने भयो।
नसकिने भयो त।
ल यो तरिकाले रोपिन्छ हाम्रोतिर चाहिँ कोदो। अब म चाहिँ यहाँनिर तल सकियो अरे, यहाँ माथि आएको छु अर्को गरा सुरुवात गर्नको लागि। यता भाइ चाहिँ यहाँ सब यहाँनिर बारी गोड्ने काम, खन्ने ड्युटी मेरो। यहाँनिर मम्मी र जुनुको तल रोप्ने काम भइरहेछ धमाधम। मकैबारीमा खन्ने जतिको फेरि झ्याउकै होइन, यस्तो छ। अनि पुरै म यस्तो मकैबारीभित्र चाहिँ खन्नुपर्ने हुन्छ। बिजोग छ बिजोग। यति ठाउँले पुग्छ होला नि यति बिउलाई।
पुग्छ जाउली।
अब चाहिँ हामी घरतिर जान्छौँ। कोदाली छोडिदिनु त्यो
कोदालो बोक्नु अल्छी लाग्छ भने छोडेर
होइन, अब अल्छी त के अल्छी होइन कि अहिले ठाउँ पुगेन नि भनेर नि, ठाउँ पुग्छ भने त ल त यो आयो।
ठाउँ त पुग्छ यी। ए
यो हँसिया छोड्दैछु मैले यहाँ। ग्लोभ्स ल्याइदिन्थ्यो र। ल, अब चाहिँ हामी यहाँ खनिसकेर घर जाँदैछौँ। एकदम शीतल भइरहेछ अहिले। ल साथीहरू, आजको कामहरू चाहिँ यस्तै भयो। अहिले चाहिँ अनि रात परिसक्यो, अनि आएर म चाहिँ नुहाएर टक्कसँगले खाजासाजा खाएर नुहाइ नुहाइ गरेर बसिरहेको छु। अनि र यस्तै भयो आजको। आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि हजुरहरूलाई के कस्तो लाग्दैछ मेरो भिडियोहरू, कृपया कमेन्ट गरिदिनु होला। अनि र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूलाई म अझ आउँदो दिनहरूमा अझ राम्रो भ्लगहरू बनाएर ल्याउने कोसिस गर्नेछु। ल भन्दै आजलाई चाहिँ मेरो भिडियोबाट बिदा हुन्छु। हस् त, बाई बाई।